कार्बन उत्सर्जन न्यूनीकरण तथा वन पैदावार मार्फत कार्बन शोषित गर्दै विश्व बजारमा कार्बन व्यापारलाई औपचारिकता दिने एसियाको पहिलो मुलुक कुन हो भनेर सोधिएको छ। त्यसको उत्तर नेपाल हो। नेपालले सन् 2026 जनवरी 23मा कार्बन व्यापार तथा वन पैदावार संरक्षण गरे बापत आर्थिक लाभ पाउने लिफ कोलिसन भन्छ, त्यो आर्थिक लाभ पाउने राष्ट्रलाई लिफ कोलिसन नामक ऐतिहासिक सम्झौता पत्रमा हस्ताक्षर गरेसँगै कार्बन व्यापारबाट औपचारिक रूपमा लाभ लिने नेपाल एसियाको पहिलो मुलुक हो। यो सम्झौतासँगै कम्तीमा 55 लाख अमेरिकी डलर चाहिँ नेपालले जलवायु वन पैदावार अन्तर्गत चाहिँ वित्त नेपालभित्र नै भएको छ। नेपाल अहिले आफै कार्बन उत्सर्जन गर्ने कम गर्ने मुलुक मात्र होइन कि वन पैदावार र अरूले बढाएको कार्बन शोषित गरेर स्वच्छ वातावरण स्वच्छ गर्ने मुलुक पनि हो। दिगो वन व्यवस्थापन नीति अपनाउँदै भविष्यमा 96 लाख अमेरिकी डलरसम्मको जलवायु वित्त भित्र्याउने योजना रहेको छ। यहाँहरूले एउटा कुरा अर्को पनि जान्नुपर्ने हुन्छ। विश्वमा सबैभन्दा धेरै कार्बन उत्सर्जन गर्ने मुलुक चाहिँ चीन हो। चीनले 30 देखि 34% कार्बन उत्सर्जन गर्दछ र त्यसपछि दोस्रो भनेको चाहिँ अमेरिका हो, जसले 12 देखि 13% कार्बन उत्सर्जन गर्दछ। यो सँगै अब नेपाल र साउदी अरब बीच श्रम सम्झौतामा हस्ताक्षर कहिले भएको थियो भन्ने प्रश्नको उत्तर छ सन् 2026 को जनवरी 25मा भएको छ। हालसम्म नेपालले 13वटा देशसँग श्रम सम्झौता गरेका छन्। नेपाल र सरकार र साउदी अरब बीच साधारण श्रमिकको सुरक्षित, व्यवस्थित, मर्यादित वैदेशिक रोजगारी प्रवर्धन गर्ने उद्देश्यले जनवरी 25मा साउदी अरबको राजधानी रियादमा हस्ताक्षर भएको हो। यसले श्रमिकहरूको श्रम कार्यान्वयन, गुनासो लगायतका पक्षमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यो चाहिँ हामीले यहाँ श्रम सम्झौता भएका मुलुकहरू पछिल्लो साउदी अरेबिया हो भने पहिलो कतार हो। तपाईँले पहिलो, दोस्रो, तेस्रो र अन्तिमका तीनवटा चाहिँ महत्त्वपूर्ण हुन्छन्। रोमानियाको 2023मा, जर्मनीको 2023मा, साउदी अरेबियाको 2026मा जनवरी 25मा भएको हो, 26-25 जनवरी। अब तेस्रो प्रश्नमा आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुल्ला गरिएका मुलुकहरू 111 छन्। व्यक्तिगत रूपमा खुल्ला गरिएका 178 देशहरू छन्। अफ्रिका कप अफ नेसन्स 2026 को उपाधि जित्ने राष्ट्र कुन हो भनेर सोधिएको छ। त्यसको उत्तर हो सेनेगल। सेनेगलले जनवरी 18मा घरेलु टिम मोरक्कोलाई 1-0को अन्तरले हराएर सो उपाधि जितेको हो। अफ्रिकाको सबैभन्दा ठुलो फुटबल प्रतियोगिताको रूपमा रहेको अफ्रिका कप अफ नेसन्सले उपाधि सेनेगलले जितेको हो। 2021मा सेनेगलले इजिप्टलाई पेनाल्टी सुटआउटमा हराएर पहिलो पटक उपाधि पारेको थियो। पाँचौँ नम्बरको प्रश्नमा आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? सार्वजनिक ऋण 28 खर्ब 6 अर्ब 39 करोड पुगेको छ। कुल सरकारी ऋण कुल ग्रास्त उत्पादनको 45.95% रहेको छ। वैदेशिक ऋणको हिस्सा 53% छ भने आन्तरिक ऋणको हिस्सा 47% रहेको छ। कुल ग्रास्त उत्पादनको आधारमा आन्तरिक ऋणको अनुपात 21.60 र बाह्य ऋणको अनुपात 24.35 रहेको छ। सरकारले चालु आवका लागि 5 खर्ब 95 अर्ब बराबर सार्वजनिक ऋण उठाउने लक्ष्य राखेको छ। छैटौँ नम्बरको प्रश्नमा स्मार्ट सहकारी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले भएको थियो? यो 2082 कार्तिक 16 र 17 काठमाडौँमा भएको थियो स्मार्ट सहरी सम्बन्धी राष्ट्रिय सम्मेलन। सातौँ नम्बरको प्रश्नमा सरकारले विभिन्न 6 सेवालाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा जोड्ने निर्णय कहिले गरेको हो? 2082 कार्तिक 12मा। पछिल्लो प्रतिवेदन अनुसार एआई प्रयोगमा नेपाल कतिौँ स्थानमा रहेको छ? 76औँ स्थानमा रहेको छ। प्रतिवेदन अनुसार कामकाजी उमेरले करिब 13% जनसङ्ख्याले जेनेरेटिभ एआई प्रविधि टुल प्रयोग गर्ने गरेका 2025 को सुरुवातको तुलनामा प्रयोगमा केही बढेको भए पनि एआई प्रविधि शिक्षा, व्यवसाय र सार्वजनिक सेवामा गहिरो रूपमा समावेश गरिसकेका छन्। देशको तुलनामा नेपाल अझै पछाडि देखिन्छ। प्रतिवेदनले इन्टरनेट पहुँच, उपकरणको लागत, डिजिटल साक्षरता असमानता रहेको मुलुकमा एआईको प्रयोग सुस्त हुने रहेको उल्लेख गरेको छ। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न रहेको छ, 9 नम्बरको प्रश्न, जतिसुकै प्रयास गरे पनि चन्द्र, सूर्य, चन्द्रमा र सत्यलाई कहिल्यै छोप्न सकिँदैन भन्ने भनाइ गौतम बुद्धको हो। 2010 नम्बरको प्रश्न छ, सरकारले स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्ने अधिकतम सीमा हटाउने निर्णय 2082 माघ 8 मा गरेको हो। स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्ने अधिकतम सीमा हटाएसँगै अटोमेटिक रुटबाट अब जति पनि लगानी स्वीकृत हुने भएको छ। माघ 8 गते बसेको मन्त्रीपरिषद बैठकले तोकिएका व्यवसायमा क्षेत्रमा स्वचालित मार्गबाट हुने विदेशी लगानीको माथिल्लो सीमा हटाउन स्वीकृति दिने र यसको स्वचालित मार्गबाट 50 करोड रुपियाँ लगानी स्वीकृत गर्ने निर्णय गरेको छ। सरकारले 2081 वैशाखदेखि अटोमेटिक रुट मार्फत विदेशी लगानी स्वीकृत हुने प्रणाली कार्यान्वयनमा ल्याएको थियो। वैदेशिक लगानी गर्ने क्षेत्रमा ऊर्जामूलक उद्योग, कृषि, वन पैदावारमा आधारित रहेका छन्। 11 नम्बरको प्रश्नमा अमेरिकाको ब्रुमफिल्ड सिटी र ललितपुरको महानगरबीच भगिनी सम्बन्ध 2082 पुस 28 मा भएको थियो। सही निर्णय ज्ञानबाट आउँछ, सही ज्ञान अनुभवबाट भन्ने विचारक प्लेटो हुन्। मुगु जिल्लामा अवस्थित कोइकी हिमाल 6169 मिटरमा पहिलो पटक सफल आरोहण गर्ने कहिले गरिएको थियो भनेर सोधिएको छ। 2082 कार्तिक 3 गते 4 जना अस्ट्रेलियन, 1 जना जर्मन गरी 5 जनाको टोलीले सफलतापूर्वक आरोहण सम्पन्न गरेको थियो। 14 नम्बरको प्रश्न रहेको छ, मुगु जिल्लाको अवस्थित कोइकी हिमालमा 2082 कार्तिक 3 गते भएको थियो, दोहोरिएको रहेछ। राष्ट्रिय वाणिज्य ब्याङ्कको लिमिटेडको स्थापना 2022 माघ 10 गते हो। हालै मात्रै ब्याङ्कले आफ्नो 60 वर्ष पुरा गरी 61 वर्षको प्रवेशको मनायो। हाल ब्याङ्कले मुलुकभर 7 प्रदेशमा 77वटै जिल्ला सदरमुकाममा दुर्गम क्षेत्रमा समेत शाखा स्थापना गरिरहेको छ। ब्याङ्क पूर्ण सरकारी स्वामित्वको राष्ट्रिय दोस्रो वाणिज्य ब्याङ्क हो। साबिक राष्ट्रिय वाणिज्य ब्याङ्क ऐन 2021 अन्तर्गत स्थापना भई कानुनी व्यवस्था परिवर्तन भएसँगै 2031 र 63 अनुसार 2063 वैशाख 6 गते पब्लिक कम्पनीमा यो परिवर्तन भएको हो। काठमाडौँ महानगरपालिकाद्वारा 70 वर्ष नागेका नागरिकलाई कहिलेदेखि घरैमै पुगेर स्वास्थ्य सेवा दिने निर्णय भयो? 2082 माघमा। 2026 जनवरी 1 देखि कार्यकाल सुरु हुने गरी संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्रहरू Bahrain, Congo, Liberia, Colombia, Latvia हुन्। कार्यकाल समाप्त भएका समाप्त सही 2027 जनवरी डिसेम्बर 1 मा हुन्छ यिनीहरूको। 16औं योजनाको अन्त्यसम्ममा नेपालको बेरोजगारीको दर कतिमा झार्ने लिएको लक्ष्य लिएको छ? 5%मा। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश गण्डकी प्रदेश हो। विश्व भन्सार दिवस जनवरी 26 मा मनाइन्छ। सन् 2026 74औंको नारा चाहिँ custom protecting society through the vigilance and commitment, सतर्क र प्रतिबद्धता मार्फत समाजको संरक्षण गर्ने भन्ने भन्सार नाराका साथ यो दिवस मनाइएको छ। टङ्क केसीले प्रस्तुत गर्नुभएको यस वस्तुगत प्रश्नोत्तरमा अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई हार्दिक हार्दिक धन्यवाद र हाम्रो च्यानललाई पहिलोचोटि हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनु र छेउमा रहेको घन्टी पनि थिचिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। यस्तै भिडियोहरूको लागि, शिक्षा सम्बन्धी, लोकसेवा सम्बन्धी भिडियोको लागि हाम्रो च्यानल हेर्नुहुन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। अर्को भिडियोमा हाम्रो फेरि भेट हुनेछ।